उता पारी चाहिँ ऊ
अब नाम दुबेटी बैतिस
त्यो त 3200 पर्छ। 3500 गाउँपालिका।
ए पारी देखाउन खोजेको त खानेकुरा पो देखियो त।
दोलखामा दुईटा मात्र हो।
झन् राम्रो नि सर।
यो अब एकचोटि बताइदिनु ल दिदी।
त्यो मुङ्ग्रे,
यो मुङ्ग्रो जस्तो भएर मुङ्ग्रे।
मुङ्ग्रे हजुर।
यो विदेशी हो सर,
अनि त्यसपछि यो
त्यो मालबु, मालबु
यो लोकल, यो चाहिँ तपाईँको लेभलको।
मालबु सानो। अनि यो
त्यो पनि झप्री नै हो, झप्री यो र यो झप्री।
झप्री। यो दोलखामा फल्छ, यो पनि दोलखामा फल्छ, यो पनि दोलखामा फल्छ।
हजुर, दोलखामै फल्छ, यो पनि दोलखामा, यो पनि दोलखामा फल्छ,
हट सर, यो रुखमा फल्छ।
अनि
यो पनि यहीँ फल्छ।
यो यसको चाहिँ नाम ए मालबु नै।
मालबु। हजुर,
अनि काठमाडौँबाट आएको चाहिँ तराईबाट आएको
एउटा क्वेसन यहाँ देखाउनु त, यति खस्यो, यो खस्यो।
काठमाडौँबाट आएको चाहिँ त्यो बयौँ लामो
ल तपाईँलाई मैले एउटा क्वेसन गरेँ ल, तपाईँलाई मात्र होइन सबैलाई क्वेसन गरिदिन्छु।
खोइ लामो कुन लामो कुन चाहिँ हो?
अनि यो सबै यहाँनिर भुइँमा राख्दा मिल्ने, यो केरालाई चाहिँ किन झुन्डाउने भन्ने
त्यो
यो चाहिँ ए यो चाहिँ फरक।
होइन, यो किन झुन्डाउनु पर्ने, यसको एन्सर
यसको नाम के रे दिदी?
भुइँमा राखेको राम्रो देखिन्छ भनेर
बैयु। बैयु केरा धेरै काले पो रहेछ हौ।
हो नि त। अनि सर कसलाई सोचेँ भने मैले धेरै सोधेको होइन,
यो सानो चाहिँ मालबु, यताको यता फलाउनु भएको, तपाईँहरूले नै फलाउनु भएको।
सब भुइँमा चाहिँ यो चाहिँ
यो पनि फरक छ, यो सानो छ।
यसलाई चाहिँ झुन्ड्याउने
यो र यो एउटै हो? ए तराईबाट काठमाडौँमा आएको होला, त्यताबाट यता आयो है।
मैले पनि सोचिरहेको थिएँ कि, तर यो भिडियो मात्र कहीँ प्लाट छ कुरा
हजुर।
सर क्वेसन मैले कस्तो सोधेँ तपाईँलाई थाहा छ? सबै फलफुल यहाँ राखेको, यो केरालाई चाहिँ किन झुन्ड्याउनु परेको क्या?
यसको उत्तर के छ? के हो दिदी यसको उत्तर?
यो केरा चाहिँ झुन्ड्याउनै पर्ने रहेछ सर, अनि झुन्ड्याइदिएको।
तपाईँहरूले हत्या गर्नुभयो कि क्या हो?
मैले हत्या किन गर्नु, अब यहाँ भुइँमा अरू सबै भुइँमा राखेको छ, केरालाई चाहिँ झुन्ड्याउनै पर्ने रहेछ, त्यही भएर झुन्ड्याइदिएको।
होइन आउनु ल
तपाईँहरूलाई बात लाग्ला है यो किन झुन्ड्याउनु भएको।
दोलखामा केरा झुन्ड्याएको अवस्थामा फेला परेको छ
ल
हो, यस्तो भन्नु होइन, हेडलाइन चाहिँ त्यसो लेखिदिने क्या, दोलखामा केरा झुन्ड्याएको अवस्थामा फेला परेको छ।
ल। अनि दिदी दिनमा कति कमाइ हुन्छ हौ?
दिनमा अहिले भर्खर आएर तपाईँले 300 पेपर गरिदिइहाल्नु भयो।
300मा 100 नाफा भयो।
एक दुईजना आउँदाखेरि 300, अनि
आज त त्यति नै त अनि सर, बेचेकै छैन आज, गाडी छैन, गाडी छैन त अनि।
अरू चाहिँ नपाउनु। अनि अरू मान्छे किन्न आउँदैन यता घुम्न?
अब अरू घुम्न आयो नि कोही गाडी चढेर गए, अब कसलाई लान्छ र भन्छ नि, त्यस्तै त नि।
तपाईँ भाग्यमान हुनुहुन्छ, बिचरा दिदीको त व्यापारी भएको छैन होला।
भएकै छैन भने तपाईँले गरिदिइहाल्नु भयो, 300 भयो नि।
यो चाहिँ कति तिर्नुपर्छ नि?
अहिले चाहिँ तिर्नु परेको छैन, भुइँचालो गरिदिनु भयो, तिरेको छैन। अब यहाँ कटेज पहिला यस्तो कटेज थियो नि त होइन, अहिले चाहिँ यस्तो भत्काएको छ।
थियो त्यो बेला चाहिँ कति तिर्नु?
अनि त्यो बेला धेरै थिएन,
500
2000 हजुर 1500 त्यस्तै थियो।
महिनाको?
वर्षको होला।
मान्छेहरूले बनाएर बसेको भाडामा,
वर्षको कि महिनाको?
महिनाको 1500 2000 त्यस्तै थियो।
महिनाको 2000 थियो त्यो बेला नि, महँगै थियो रहेछ बिचरा दिदीहरूले।
ए ल,
अहिले त पर्दैन, अहिले छैन।
कहिलेकाहीँ मजाले चल्दाखेरि त दिनमा 2000 त हुन्छ होला नि त।
कति?
अनि तपाईँहरू यत्रो हुनुहुन्छ सबै चिनेको चिनेको, डर लाग्दैन यस्तो गरिने
दिनमा 2000 धेरै।
म त लागिहाल्छ।
चाहिँ?
लाग्दैन, लाग्दैन, आफ्नो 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 माया हेर्छ नि, के भयो नि।
हो डर लाग्छ नि। तर एउटा चिज चाहिँ कस्तो भने आफ्नै हिजो लेखेको भाडा जति छ त्यति मात्र पाइन्छ नि क्या।
त्यति हो।
अझ मैले उहाँलाई रोक्ने कहाँ भनेर यो तपाईँको अगाडि रोकिदिएँ।